हार्दिक धन्यवाद कार्यक्रम सञ्चालिका एमएनओ कोशी प्रान्तीय सभाका सचिवज्यू महामानव डाक्टर गोपाल गुरुङज्यूको दशौं स्मृति दिवस कार्यक्रम 2026 मा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका अग्रज व्यक्तित्व श्रद्धेय प्रेसिडेन्टज्यू, त्यसै गरी विशिष्ट अतिथि सर्वोच्च सभाका सदस्य शान्तिलाल धिमालज्यू लगायत अतिथिको रूपमा उपस्थित रहनुभएका एमएनओ केन्द्रीय सभा सर्वोच्च सभा सदस्यज्यूहरू, केन्द्रीय सभाका सदस्यज्यूहरू, जिल्ला प्रमुखज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित रहने आदरणीय बुबाआमा, दाजु दिदी, साथै विभिन्न सभा, जिल्ला सभा, नगर सभा, गाउँ सभा, वडा सभाबाट पाल्नुभएका कार्यकर्ताज्यूहरू, पत्रकार मित्र, सुरक्षाकर्मी सबैजनालाई मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाको तर्फबाट र मेरो तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। आज हामीले यस समयको सदुपयोग गर्दै ती महान क्रान्तिकारी, एक साहसी नेता अथवा महामानव डाक्टर गोपाल गुरुङज्यूको सम्झनामा हामीले आज विभिन्न अतिथिज्यूहरूको भनाइहरूलाई सुनेका छौँ। क्रान्तिकारी विचार त्यत्तिकै सिर्जना हुँदैन, क्रान्तिकारी सोच त्यत्तिकै निर्माण हुँदैन। त्यसको निमित्त कसरत र एकदम जटिल सङ्घर्षबाट निर्मित भएको हुन्छ। त्यो जटिल सङ्घर्षको बाटो यात्रा तय गर्नको निमित्त त्यो महान कार्यहरूलाई आज हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूको त्यो महान कार्यहरूलाई चाहिँ स्मरण गर्दै प्रतिबद्धता गर्दैछौँ र उहाँको ती योगदानहरूलाई, उहाँको सङ्घर्षमा गर्दै गरेको त्यो सत्य इतिहासहरूलाई हामीले आत्मसात गरेर जानुपर्ने आजको दिनले त्यो प्रतिबद्धता गर्न लगाएको छ, प्रतिबद्धता गर्नुपर्छ भन्ने त्यो महसुस गराएको छ। स्मृति सभा हामी मान्छौँ। यो स्मृति सभा शोक मनाउनको निमित्त होइन, दुःख मान्नको निमित्त होइन। स्मृति सभा, यस सभाले ती अग्रज व्यक्तित्वहरूलाई श्रद्धा सुमन गर्दै उहाँहरूले पुर्याउनु भएको योगदानहरूलाई हामीले त्यो बाटोमा पनि त्यो योगदानलाई फेरि पुनर्जीवित गराउँदै निरन्तर लैजानको निमित्त चाहिँ हाम्रो भूमिका रहनुपर्छ भन्ने एउटा महान र कठोर प्रतिबद्धता गरेर जानुपर्ने यो सभाले, यो दिवसले सन्देश दिन्छ। डर छेरुवा कायर भनेको मर्नुभन्दा अगाडि हजारौँ पटक मर्छ, तर साहसी क्रान्तिकारी व्यक्ति महामानव भनेको एक पटक जन्मेर एक पटक मर्छ र सदियौँसम्म जीवित रहन्छ। त्यो महामानव व्यक्ति महामानव डाक्टर गोपाल गुरुङज्यूलाई हामीले त्यसरी स्मरण गर्दछौँ। उहाँले चुन्नुभयो, उहाँले बाटाहरू त सजिलो पनि थियो। राजतन्त्रको पालामा, पूर्व राजा महेन्द्रको पालामा, वीरेन्द्रको पालामा उहाँलाई पनि अवसर र प्रलोभन नआएको थिएन। जिल्ला प्रमुख जिल्ला अधिकारी, अञ्चलाधीश, राजदूत बनाउँछु, बनाइदिन्छु भनेर पद र पैसाको प्रलोभन नआएको थिएन। त्यो सजिलो बाटो थियो। त्यस पछाडि 2070 सालकै कुरा गरौँ, उहाँले सत्ता र शक्ति कुर्सीको लोभ गर्नुभएको थियो भने 2070 सालमै उहाँलाई नेतृत्व गराएर साम्राज्यवादी शक्तिहरूले परिचालित गरेर तपाईँ हाम्रो भाग्य रेखा मेटाउने जमर्को नगरेको थिएन। त्यो बाटो पहिल्याउनु भएको थियो भने त्यो बाटो सजिलो थियो, त्यो सहज बाटो थियो, सजिलो। तपाईँ हाम्रो मनस्थिति पनि त्यस्तै छ, जहाँ सजिलो छ, सहज बाटो छ त्यहाँ हिँड्न चाहन्छौँ। तर त्यहाँ हिँड्दाखेरि तपाईँ हाम्रो अस्तित्व र अधिकार नामेट बनाउने त्यो दुष्प्रयास हुन्छ भन्ने कुरा चाहिँ आजभन्दा 3 दशक अगाडिदेखि महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो खालको then अथवा त्यो खालको सिक ज्ञान अथवा शिक्षा र चेतना प्रदान गर्दै आउनु भएको छ। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताहरू कति पनि विचलित हुनेवाला नभएको अथवा विचलित हुँदैनौँ भन्ने तरिकाले हामीले प्रतिबद्धता गर्नुपर्ने भएको छ। एउटा बाटो छ जोड्ने, पुलको काम गरेर जोड्ने, सङ्गठित गराउने, एउटा साहस जुटाएर चाहिँ त्यो सङ्घर्षमा होमिने जुन बाटोले हामीलाई गन्तव्यमा पुर्याउँदै गर्दाखेरि मङ्गोल र मूलवासीको अस्तित्व सहित तपाईँ हामीले एउटा सही संस्कारलाई यो समाजमा चाहिँ हामीले निर्मित गरेर स्थापित गरेर जान सक्ने एउटा बाटो छ। सही संस्कार, जुन संस्कार आजसम्म कुनै पनि इतिहास एउटा गलत इतिहास छ, हिन्दूवाद र बाहुनवादलाई अँगालेर गएको एउटा इतिहासबाट यहाँसम्म आउने एउटा बाटो छ। त्यो बाटोमा नेतृत्व गर्नेहरू पनि छन्, तर त्यसको प्रतिपक्षमा रहेर सही संस्कार दिएर, सत्ता र शक्ति मात्रै ठुलो कुरो होइन, हामीले सही संस्कार छोडेर जानुपर्छ ताकि त्यो समाजभित्र सबैजनाले समान रूपमा बाँच्न पाउन सकुन्, अस्तित्वसहित बाँच्न पाउन सकुन् र एउटा सुन्दर समाज तयार गर्न सकुन् भन्ने एउटा बाटो छ। त्यो सङ्घर्षपूर्ण बाटो छ, जोड्ने बाटो छ, सङ्गठित बनाउने बाटो छ। त्यो बाटोलाई चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ निर्माण गरेर जानुभएको छ। अब त्यसलाई हामीले चाहिँ पूर्ण रूपमा अगाडि बढ्नको निमित्त चाहिँ तपाईँ हामी एक अर्कामा चाहिँ एउटा साहस हिम्मत जुटाएर चाहिँ निस्किनु पर्ने त्यो बाटो हाम्रो एउटा जिम्मेवारी बनेको छ। नभए अर्को बाटो छ, त्यो बाटोमा सजिलो छ, सहज छ, त्यहाँ दुःख पनि छैन, सङ्घर्ष पनि छैन, पद र पैसा पनि पाउन सक्छौँ। हामीले शासन सत्तामा केही समयको लागि टिकाइराख्नको लागि टिक्न पनि सक्छौँ, तर त्यसले तपाईँ हाम्रो आउँदो भावी पिँढीको अस्तित्व अधिकारलाई धार्मिक रूपमा, शैक्षिक रूपमा, आर्थिक रूपमा र राजनीतिक रूपमा कहिले पनि स्थापित गराउन सक्दैन। त्यो दुईटा बाटो मध्येमा आज मङ्गोल नेसनल अर्गनाइजेसनले अगुवा बनेर दिशानिर्देश गर्दै सङ्घर्षको बाटोबाट हामीले इमान्दार वफादारका साथ अगाडि बढ्नुपर्छ भन्ने जुन सन्देश, जुन चाहिँ ज्ञान अथवा चेतना हामीले प्राप्त गर्दैछौँ मङ्गोल नेसनल अर्गनाइजेसन मार्फत, यही सङ्गठनभित्र रहेर हामीले आजैबाट फेरि पनि प्रतिबद्धता गरौँ। आउँछ, हिजो पनि आयो, आज पनि आउँछ, भोलि पनि आउनेछ। दुश्मनहरूका विभिन्न साङ्लो लिएर नक्कली मयुर, नक्कली कोइली, नक्कली काग बनेर हिजो पनि आएको थियो, आज पनि आयो, भोलि पनि आउनेछ। तर हामी समाजलाई झुक्किन नदिनेको निमित्त मेरुदण्ड बनेर चाहिँ हामी सधैँभरि खडा भएर चाहिँ लागि पर्नुपर्छ भन्ने एउटा प्रतिबद्धता पनि जाहेर गर्नुपर्ने हुन्छ। र यो प्रतिबद्धता जाहेर गर्दै हामी अबको दिनहरूमा फेरि पनि सङ्गठनलाई सङ्गठित बनाउनको लागि, जागरुक बनाउनको लागि, मजबुत बनाउनको लागि तपाईँ हामीले एउटा कमिटमेन्ट गर्ने बेला आएको छ र सङ्गठनलाई अगाडि फेरि पनि प्रतिस्पर्धाको रूपमा एउटा पोजिटिभ धारबाट चाहिँ अगाडि लैजानको निमित्त पनि आह्वान गर्दै र यस कार्यक्रममा सहभागी भई सम्पूर्ण विभिन्न ठाउँहरूबाट, क्षेत्रबाट प्रतिनिधित्व गरेर आउनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै र यस कार्यक्रमलाई सफल बनाउनको निमित्त